मैले सक्नेसम्म त गर्ने नै हो, अलिकति यसमा ऊर्जै छ, किनभने अलिकति यसमा अनुभव पनि बढ्यो।
गर्ने नि हो, बढ्यो,
अनुभव भएपछि हामीले इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट भएपछि नयाँ नयाँ कुरो खोजमा लाग्छौँ यही विषयसँग सन्दर्भ होइन। चुनौतीलाई सामना गरियो भनेन पछि अब एउटा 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 मध्यबिन्दुमा एउटा पोइन्टमा पुगिएला होइन।
केही न केही उपलब्धि होला, पुगिएला।
तपाईँको सुरुमा 1 करोड जतिको चान्चुन लगानी छ।
1 करोड हाराहारीमा तपाईँले यहाँ बिर्तामोडमा व्यवसाय सुरु गर्नुभयो।
हजुर हजुर। अर्को कुरा के यसको विशेषता छ भने यसले 6वटा तरिकाले लुगा धुन्छ।
जस्तो यदि नेपालमा केही गर्न चाहनुहुन्छ भने गर्न सकिन्छ कि सकिँदैन भन्ने उदाहरणका साथ आज एउटा भिडियो लिएर आएको छु। विशेष गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 हाइवेबाट बिर्तामोडको मुक्ति चोकबाट लगभग 300 मिटर मुनि रहेको प्रथम ग्रुप प्रालीले गरेको कर्म देखाउनेछु। भनेको उहाँहरूले यही नेपालमा बसेर केही गर्नु भएको छ, राम्रो छ कि नराम्रो छ भनेर देखाउन खोजेको। यसले तपाईहरूलाई पनि प्रेरणा मिल्छ भन्ने हेतुले आज अलिक फरक किसिमको भिडियो लिएर आएको। बाँकी कुरो भिडियोमा हेरौँ है त। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ अनि व्यावसायिक कुरा गरौँला।
म चाहिँ खास मेरो नाम चेतन उप्रेती, घर चाहिँ झापा गाउँपालिका वार्ड नम्बर 4 सणामती पर्छ र उहाँबाट हाल म यहाँ व्यवसाय गर्छु।
हजुर हजुर।
घरैबाट धाएरै व्यवसाय गर्छु यहाँ बिर्तामोडमा।
अहिले तपाईँले यो बिर्तामोडमा व्यवसाय गरेको ठाउँ चाहिँ अथवा वार्ड चाहिँ कति नम्बर पर्छ?
यो वार्ड नम्बर बिर्तामोड 4 पर्छ।
हामी ठ्याक्कै भद्रपुर रोडमा छौँ, नयाँ भद्रपुर रोडमा।
हजुर।
मुक्ति चोकबाट हामी कति मिटर तल झर्नुपर्छ यहाँ?
यो मुक्तिचोकबाट लगभग लगभग 200-300 मिटर दक्षिण, यो ठ्याक्कै साथी मेडिकल छेउ अथवा महालक्ष्मी विकास ब्याङ्कको अपोजिटमा,
हजुर हजुर।
गरिमा विकास ब्याङ्कको छेउमा पर्छ।
नेपालमा सम्भावना कतिको छ, गर्दा के हुन्छ र के गरिराखिया छ भन्ने विषयमा आज जोडिया छौँ।
हजुर। अब
खास तपाईँको यहाँ हो चाहिँ के?
यो विशेष गरी मेरो इलेक्ट्रोनिक व्यवसाय हो।
हजुर
इलेक्ट्रोनिक व्यवसाय अन्तर्गत मेरो एलजीको, वर्लपुलको, सिजीको विशेष गरी डिलर हो। सिजीको पनि सानो आइटमको विशेष गरी गर्छौँ र विशेष हामीले फोकस एलजी, वर्लपुल र सिजीको एसएचए र अरू होम एप्लायन्सेसहरू र किचन आइटमहरूको पनि छ व्यवसायहरू।
हजुर। तपाईँको व्यवसाय पनि हेर्छौँ अनि तपाईँले गर्दै गरेको स्थलगतै हेरौँ भनेर तपाईँलाई म व्यवसायतर्फ लान्छु, अगाडि बढौँ।
हुन्छ, हवस् हवस्, ल
यो तपाईँको व्यवसाय कति वर्ष भयो हजुरले यो थाल्नुभएको?
हजुर हजुर। यो लगभग लगभग 2074 सालदेखि स्थापना सुरु गरिएको व्यवसाय हो। यहाँ
लगभग 8 वर्ष भयो भन्नुपर्छ,
8देखि 9 वर्ष लाग्न आँट्यो।
लाग्न आँट्यो।
हजुर।
खासमा अघि पनि अलिकति जानकारी चाहिँ गराउनु भयो। ठ्याक्कै तपाईँको यो स्क्रिनमा देखिरहँदाखेरि तपाईँले यो दोकानमा राखेका अथवा तपाईँले यहाँबाट डिस्ट्रिब्युट गर्ने सामानहरू भनिदिनु न, के के चाहिँ यहाँबाट पाइन्छ भनेर।
यहाँबाट एलजीका सबै प्रोडक्टहरू प्राय पाउँछ। एलजीबाट उत्पादन भएका वासिङ मेसिन भयो, फ्रिज भयो, अनि माइक्रोओभन भयो, भ्याकुम क्लिनर भयो, पङ्खा भयो होइन, अनि तपाईँको एसी भयो।
हजुर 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 हजुर। ए हजुर
यो प्रायः जसो एलजी टिभी भयो, एलजीका प्रोडक्टहरू प्रायः प्रायः सबै नै उत्पादन हुन्छ र वर्लपुलका ब्रान्डहरू र सिजीका सानो आइटमका ब्रान्डहरू।
हजुर। सानो भन्नाले जस्तै?
यसो चाहिँ होम एप्लायन्सेस भनेको जस्तो अब प्रेसर कुकर भयो, राइस कुकर भयो, मिक्सचर ग्राइन्डर भयो, किचनमा चाहिने सानो आइटम, स्मल एप्लायन्सेस भनेको सानो आइटमहरू जति हामी किचनमा प्रयोग गर्छौँ त्यो आइटमहरू चाहिँ हामी विशेषतः सिजीको बेच्ने गर्छौँ।
ए हजुर। ए हजुर हजुर। बिर्तामोडमा यसरी व्यवसाय सञ्चालन गर्नुभएको छ। धेरैजनाको बुझाइमा सामान्य तरिकाले सामान्य मुटु भएको मान्छेले बिर्तामोडमा व्यवसाय गर्न सकिँदैन भन्छन्। कतिको अप्ठ्यारो परेको छ यहाँ?
होइन, व्यवसाय त सबैभन्दा ठुलो कुरो व्यवसायमा लगानी पनि चाहिन्छ।
चाहिन्छ,
अर्को कुरो अब एकैचोटि हामीले सबै कुरा व्यवसायमा गर्ने बित्तिकै सबै कुरा एकैचोटि हामीले खोज्नु पनि हुँदैन।
हो,
व्यवसायमा अर्को कुरा धैर्यता पनि चाहिन्छ होइन।
चाहिन्छ, हो।
यो धैर्यता र अलिकति लगानीको सम्मिश्रण भयो भने व्यवसाय पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ।
यही विषयलाई जोडिरहँदाखेरि हामी नाफा आम्दानीका कुरा पछि गरौँला, किनभने व्यवसायमा एकैचोटि नाफा आम्दानी हुँदैन।
हुँदैन।
तर पनि लगानीकै विषय गर्दाखेरि सुरुमा कतिले चाहिँ यहाँ सुरुवात गर्नुभएको थियो?
चाहन्छन् तपाईँको सुरुमा 1 करोड जतिको चान्चुन लगानी छ।
1 करोड हाराहारीमा तपाईँले यहाँ बिर्तामोडमा व्यवसाय सुरु गर्नुभयो।
हजुर हजुर
8 देखि 9 वर्ष भयो।
भयो,
मलाई तपाईँको यो पसलमा भएका सामानहरू एक एक गरी यी सामान यस्ता हुन्, यसरी दिन सकिन्छ, यति वारेन्टी छ भनेर भन्न मिल्छ?
सकिन्छ।
मलाई भनिदिनु न।
अहिले तपाईँको यो लेटेस्ट 9 केजीको वासिङ मेसिन हो।
ए हजुर,
यसमा एआइडिटी सिस्टम भनेको तपाईँको यसमा हामीले फिता सिस्टम हुँदैन यो वासिङ मेसिनमा, र अरू ब्रान्डहरूमा चाहिँ फिताको सिस्टम हुन्छ, पुली सिस्टम हुन्छ।
ए हजुर।
र यसमा
जस्तो यही तपाईँ वासिङ मेसिन हामीले ग्राहकलाई दिनुपर्दा उहाँले पाउने सहुलियत चाहिँ के के हो?
सहुलियत भनेको तपाईँको यसको 10 वर्षको मोटर वारेन्टी हुन्छ, 1 वर्षको होल बडी वारेन्टी हुन्छ होइन।
हजुर हजुर।
यसले चाहिँ तपाईँको मोबाइल एपबाट पनि चलाउन सकिन्छ होइन।
ए हजुर।
यो जो विश्वका जुनसुकै कुनाबाट पनि यो वासिङ मेसिन चलाउन सकिन्छ।
ए भनेको
अर्को कुरा के यसको विशेषता छ भने यसले 6वटा तरिकाले लुगा धुन्छ, 6 मोसन हुन्छ।
जस्तै ए
जसरी हामीले छुपछुप्याएर घुमाएर यो एउटा मोसन हुन्छ, यसले 6वटा मोसनमा।
ए हजुर
जेनरली डिडी मोटर नभएको डाइरेक्ट ड्राइभ भनेको चाहिँ हामीको त्यो ड्रम र त्यसको घिर्नी हुन्छ नि पुली जुन मोटर, त्यो चाहिँ एक आपसमा जोडिएको हुन्छ।
हजुर हजुर।
त्यो जोडिएको हुँदा सुरुमै त्यसले राम्ररी भाइब्रेसन हुँदैन, यसको राम्रो हुन्छ र बिजुली खपत पनि कम हुन्छ।
ए ए
त्यसले गर्दाखेरि यसले भाइब्रेसन कम र बिजुली खपत कम हुन्छ। अर्को विशेषता भनेको यो वासिङ मेसिनमा चाहिँ तपाईँको एआई जेनेरेटेड फिचरहरू हुन्छ।
ए
एआई जेनेरेटेड फिचरहरू के हुन्छ भन्दाखेरि तपाईँले जुनसुकै फेब्रिकहरूको लुगा लगाए पनि उसले अटोमेटिक डिटेक्ट गरेर नि यसले चाहिँ लुगा धुन्छ। कुन किसिमको फेब्रिकको लुगा हो त्यही किसिमले धुन्छ, त्यो विशेषता छ।
त्यो क्षमता यसमा छ। माथि एउटा एरियलको बट्टा राख्नु भएको छ।
यो चाहिँ तपाईँको वासिङ मेसिनमा अहिले स्किम चलेको थियो। स्किम चल्दाखेरि चाहिँ यो वासिङ मेसिन किन्दा चाहिँ यो फ्रीमा आउँछ, आइरहन्छ।
हजुर, बेला बेला यस्तो स्किम आइरहन्छ।
यो नयाँ वर्षमा विशेष गरी र दसैँमा, दसैँ तिहारको पर्वमा आउँछ।
अलिकति पल्लो पनि मलाई के जान्न मन लाग्छ।
यो अब अहिले लेटेस्ट 8 केजीको वासिङ मेसिन हो।
हजुर,
अब सबै ग्राहकहरूलाई सबै फिचर भएको पनि मन नपर्न सक्छ, त्यसले एलजीकै हो।
एलजीकै हो यो। हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने अहिले कम्पनीले चाहिँ अब यसमा वाइफाई कनेक्सन हुन्छ भने यसमा वाइफाई कनेक्सन हुँदैन होइन।
ए हजुर,
अब कसैलाई चाहिँ मलाई वाइफाई यस्तो जोड्ने सोड्ने आवश्यक किन चाहियो, मलाई यत्रो धेरै लुगा धोए भइहाल्छ भन्ने ग्राहकहरूको लागि अलिकति कमर्सियल आर्थिक अवस्था भएको मान्छेको लागि पनि यो उपयुक्त हुन्छ, राम्रो हो।
छैन हो,
यो पनि डिडी मोटरै हो, यसमा पनि राम्रो फिचर छ, प्राइसमा फरक पर्छ।
उपयुक्त हुन्छ। प्राइसमा पनि फरक होला नि, जस्तो भनिदिउँ न, जस्तो यसलाई हामीले
यो तपाईँको चान्चुन दसैँ अफरको लागि 88,000 रुपियाँ यसको अफर छ नर्मलमा।
जस्तो नर्मलमा चाहिँ
अब त्यस पछाडि तलमाथि हामीले डिस्काउन्ट गर्न सक्छौँ उहाँहरूलाई।
ए
यसमा चाहिँ 80,000को छ अहिले अफरमा, यसमा पनि तलमाथि डिस्काउन्ट हुन्छ।
ए जस्तो अफरदेखि बाहेकमा अरू बेला चाहिँ कति पर्छ यसलाई?
अब जस्तो यसको एमआरपी त 1,05,000 रुपियाँ हो होइन।
ए हजुर हजुर हजुर।
तपाईँले अफरमा आउँदाखेरि 88,000मा आएको र अलिकति त्यस विषयमा अलिकति हामी घट्न पनि सक्छौँ त्यसमा।
आएर आपसी
र अर्को कुरो एलजीले के पनि छ भने यहाँ तपाईँले फाइनेन्स सुविधा, तपाईँको दसैँ अफरमै फाइनेन्स सुविधा पनि दिएको छ 1 वर्षसम्ममा।
ए यो सजिलो भयो। हजुर
उसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले अहिले दसैँ अफरको जति प्राइस छ त्यो प्राइसमा चाहिँ उसले 1 वर्षको लागि चाहिँ फाइनेन्स गरिदिन्छ, कम्पनीले त्यो सिस्टम बनाएको गरिदिन्छ।
हो, त्यो कम्पनीले नै गर्छ।
तपाईँले त्यसमा 30% डाउन पेमेन्ट गर्नु पर्यो, अरू बाँकी पैसालाई चाहिँ उसले 1 वर्षको लागि चाहिँ फाइनेन्स गरिदिन्छ। जस्तो
जस्तो अगाडि पनि हेरौँ, अब यो चाहिँ के हो?
यो टप लोडिङ भन्छ यसलाई, यसलाई टप लोडिङ वासिङ मेसिन हो।
ए हजुर,
यो टप लोडिङ भनेको माथिबाट लुगा हाल्ने हो होइन।
लुगा हाल्न मिल्ने,
यसमा चाहिँ यो चाहिँ अलिकति फरक हुन्छ यसको लुगा धोइ चाहिँ, किन यसले चाहिँ हामीहरूले हातले छुपछुप्याए जस्तो गरेर धुने हो, यसले चाहिँ पानीको फोर्सले अथवा घुमाएर धुने हो।
जस्तै धुने हो। ए प्राइसको कुरा गर्दा
यसको विशेषता भनेको चाहिँ प्राइसमा पनि फरक पर्छ अलिकति। टप लोड फ्रन्ट लोडिङभन्दा टप लोडिङ सस्तै पर्छ।
सस्तै पर्छ। जस्तो पल्लो
यो पनि त्यही टप लोडिङ अन्तर्गत त्यो 7 केजी भयो, 10 केजीको एलजीकै हो।
एलजीकै हो। ए हजुर।
यो चाहिँ एलजीको अन्तर्गत भयो। र अरू धेरै फिचर अब अरू पनि धेरै छन्, अब यो चाहिँ सम्भव हुँदैन।
अब हामी तपाईँ डिस्प्ले गर्न सकिँदैन, हामी जस्तो ग्राहक महानुभावहरू आउनुभयो भने सबै त्यसको विस्तारित कुरा गरौँला।
हजुर हजुर, हामी उहाँहरूलाई चाहिँ राम्ररी कन्भिन्स गराएर विस्तार गराएर। र अर्को कुरो यहाँ के पनि छ भने हामीसँग सर्भिसको त्यो व्यवस्था छ।
जस्तो सर्भिसकै कुरा गरौँ न, धेरै ठाउँमा चाहिँ व्यवसाय गरिरहँदाखेरि सामान बिकिहाल्यो अब छोडिदिउँ भन्ने जस्तो हुन्छ अरे।
हो।
तपाईँहरूको अलिकति विशेषता
अर्को कुरा के हाम्रो चाहिँ के छ भन्दाखेरि हामी यो एउटा सामान जोड्नु भनेको एउटा ग्राहक हामीसँग 10 वर्षसम्म एट्याच हुनु हो होइन।
एट्याचमेन्ट हुनु किन त्यसको सुविधै त्यस्तो छ
त्यो हुने किनभने त्यो 10 वर्षको वारेन्टी हुन्छ।
हो।
10 वर्षको वारेन्टी भइसकेपछि त 10 वर्ष सम्म त हामीसँग ग्राहक त जोड्नु हुन्छ नि त।
जोडिनुहुन्छ
त्यसले गर्दा त्यति मात्र होइन, हामीले चाहिँ वारेन्टी त हामीले एउटा कम्पनीको सेवा सुविधा छँदैछ र त्यो बखत हामीले पनि के छ भने तुरुन्त हामीले चाहिँ जतिखेर आवश्यक पऱ्यो त्यो हामीहरूलाई चाहिँ सेवा चाहिँ सर्भिसको सेवा हामी दिन्छौँ।
छँदैछ।
त्यसको लागि हामीसँग टेक्निसियन भाइहरू पनि हामीसँगै हुनुहुन्छ र तपाईँहरूलाई आउट अफ वारेन्टीको चिजहरू जुनसुकै सामानहरू पनि हामीसँग आवश्यक छ। हाम्रो टेक्निसियन भाइ यहाँ हुनुहुन्छ होइन, उहाँ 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 टेक्निसियन भाइ हो, उहाँ पनि इलेक्ट्रोनिक मेकानिकल इन्जिनियर पढेको भाइ हो।
हो, उहाँसँग पनि हामी कुरा गर्छौँ अलिकति।
मेरो नाउँ भूपेन प्रसाद मण्डल हो। मेरो घर सप्तरी जिल्ला कञ्चनरूप नगरपालिका हो।
हजुर
म तपाईँको इलेक्ट्रोनिक्समा इन्जिनियरिङ गरेको छु।
हजुर।
अब
कति वर्ष भयो तपाईँले यो इन्जिनियरिङ गरेको चाहिँ?
म 2071मा पास आउट भएको हो।
हजुर।
त्यहाँदेखि अब हाइड्रो पावरहरूमा पनि काम गरेका छौँ होइन।
अहिले बिर्तामोडमा बसेर यसरी इन्जिनियरिङ पेसा सम्हालेको कति भयो?
यहाँ आएको लगभग 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर
जस्तो विभिन्न इलेक्ट्रिकल आइटमहरूलाई तपाईँले सल्भ गर्दै हुनुहुन्छ, कुनै पनि जटिल समस्याहरूलाई त्यसलाई सजिलै चाहिँ सहज तरिकाले ग्राहकलाई बुझाउने अथवा बनाइदिने काम गर्नुभएको छ।
हजुर।
के छ पछिल्लो समयमा जस्तो इलेक्ट्रिक आइटममा अलिक धेरै समस्या आउने अथवा सहजै त्यसलाई सुल्झाउने केही छ तपाईँले त्यस्तो देखेको?
अहिलेसम्म जति पनि तपाईँको सल्भ गरेको छ कामहरू, त्यसमा कम्प्लेनहरू कुनै आएको छैन।
हजुर हजुर। जस्तो यहाँ चाहिँ अब जस्तो एलजीका कुरा भए, व्हिलपुलका कुरा भए, विभिन्न आइटमका सामानहरू रहेछन् यो पसलमा।
अब अगाडि
जस्तो यहाँबाट गएका सामान कुनै पनि बिग्रिएर मर्मत गर्नु परेको छ कि छैन अहिलेसम्म?
अब आउट अफ वारेन्टीमा त गरेको छ, अब
हजुर।
वारेन्टीको त कम्पनीले नै हेरिहाल्छ,
ए,
वारेन्टीको कम्पनीले नै हेरिहाल्नुहुन्छ।
सुविधाका कुरा गर्दाखेरि तपाईँले आफ्नो अनुभवमा चाहिँ एलजीको सामान कतिको सुविधायुक्त छ?
एकदम राम्रो छ एलजीको सामान।
हजुर।
तपाईँको अरू अरू कम्पनी पनि ठिकै छ, तर यो एलजीको अलि मलाई राम्रो लाग्यो।
तपाईँलाई किन त्यस्तो लाग्यो त्यो?
अब यो भित्र तपाईँको युज भएको पार्ट्सहरू अलि राम्रो छ। मोटर भयो जस्तै वासिङ मेसिनहरूमा पिसिबी बोर्डहरू भयो, अलि राम्रो छ तपाईँको।
ए हजुर हजुर। जस्तो सर्भिसिङकै कुरा गर्दा, इन्जिनियरिङकै कुरा गर्दा लामो समयदेखि तपाईँले 10 वर्ष भनेको लामो समय हो। अहिलेसम्म तपाईँले भोगेका मिठा अथवा तिता अनुभव छन् यस तपाईँको सङ्घर्षमा?
म तपाईँको अब दुःखको कुरा भन्दा सिन्धुपाल्चोकमा हाइड्रो पावरमा काम गर्दै थिएँ।
हजुर।
अनि 2071मा त्यो जुरे पहिरोमा म परेको थिएँ कि त्यो अप्पर चाकु हाइड्रो पावरमा हाम्रो त्यो ऊर्जा इन्टरनेसनलबाट म थिएँ तपाईँको।
ए हजुर हजुर हजुर।
त्यहाँदेखि मलाई के भयो भने अलि पहाडतिर बस्न डर लाग्न थाल्यो।
ए,
अनि त्यहाँदेखि म यतातिर आएको।
यहाँ आएको एक वर्ष भयो।
हजुर, यहाँ आएको 1 वर्ष।
तपाईँले आफ्नो क्षमताले अथवा तपाईँको इन्जिनियरिङले शिक्षाले काम गरेसम्म तपाईँले के के चाहिँ काम गर्न सक्नुहुन्छ?
म इलेक्ट्रोनिक्ससम्म जोडिएको जति पनि काम छ, मेकानिकल इलेक्ट्रोनिक्सको सबै हेर्छु।
इलेक्ट्रिकल, मेकानिकल सबै हेर्नुहुन्छ।
इलेक्ट्रोनिक्स हजुर
त्यसमा यो हेर्दिनँ यो हेर्छु भन्ने हुँदैन,
हुँदैन, त्यो सबै अहिलेसम्म जुन काम आयो सबै हेर्ने गरेका छौँ।
यो चाहिँ मलाई आउँदैन भन्ने त छैन।
छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
उसले मोबाइल पनि बनाउँछ।
मोबाइल पनि बनाउनुहुन्छ?
हजुर, मोबाइल पनि बनाउँछु।
इलेक्ट्रिकल भन्ने बित्तिकै मोबाइल पनि परिहाल्यो।
अब उसले त्यो ठुल्ठुलो ब्याङ्कहरूको ठुलो जेनेरेटरहरू हुन्छ नि, त्यो पनि धेरै ठाउँमा चाहिँ दुई चारजना मेकानिकहरूले गर्न नसकेको काम पनि उसले लगभग लगभग 1-1.5 घन्टामा उसले कम्प्लिट गरेर बनाएर आएको छ।
हजुर। यदि कसैले तपाईँलाई भिडियो हेरेर पनि सम्पर्क गर्न खोज्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने
मेरो अब फोन नम्बर छ, कन्ट्याक्ट नम्बर छ, यो पसलमा कन्ट्याक्ट गर्दा नि भयो, पर्सनल नम्बर पनि छ, यता पर्सनल नम्बरमा कन्ट्याक्ट गर्दा नि हुन्छ।
भयो? हजुर हुन्छ, हामी पसलकै नम्बरबाट जोडिन पनि दिउँला, त्यो पछि हामी राखिदिउँला, तपाईँलाई पनि सोधौँला।
हजुर
अहिलेलाई तपाईँसँग बिदा माग्छौँ।
हजुर।
चाहिँ हामीले वासिङ मेसिनका अलिकति कुरा गऱ्यौँ र विभिन्न ब्रान्डका सामान अनि यो यो सामान पाउँछ भन्दै गर्दा अहिले हामी तपाईँको अगाडि फ्रिजहरू देखिरहेका छौँ, जुन चाहिँ हाम्रा घरका लागि अति आवश्यक चिज जस्तै बनिरहेको छ। अलिकति तपाईँको लाइनमै राखेका फ्रिजहरूको बारेमा अलिक विश्लेषण गरिदिनु न, कुन कम्पनी, कति वारेन्टी, कति लिटर भन्ने हुन्छ होला।
अब पहिलो कुरो हामीसँग यो सिङ्गल डोर फ्रिज भन्छ होइन।
हजुर।
अब डबल डोर फ्रिज चाहिँ यहाँ हामीले अहिले प्याक गरेर आएको छौँ, यो डिस्प्ले गर्न अलि प्लेसमेन्ट भएन, खोलेको छैनौँ।
जस्तो ए यो डबल डोर हामीले खोलेका छैनौँ भनौँ न, यो सिङ्गल डोर
यो सिङ्गल डोर भन्छ, यो 190 लिटर भन्छ।
यसको कस्तो हुन्छ भित्री भाग हेर्न मिल्छ?
यसको 190 लिटर हुन्छ।
हजुर। ए
यो चाहिँ अब यसको हरेक कुरा दह्रो हुन्छ क्या, टफ एन्ड ग्लास हो।
ए ए
अनि यो सिसाहरू पनि तपाईँको कम्पनीको नियमअनुसार 175 केजी वेटसम्म यसले थाम्न सक्छ।
तर त्यत्रो त हामी राख्दैनौँ।
हामी राख्दैनौँ, तर त्यति भनेको दह्रो हुन्छ यो सिसाहरू।
हो, दह्रो हुन्छ। हो।
अनि यसको के हुन्छ भने तपाईँको 15 दिनसम्मको पुरा फ्रेसनेस यसले दिन्छ होइन।
ए हजुर
अब यो इन्भर्टर सिस्टमको फ्रिज हो।
हजुर
यो अर्को कुरा के छ भने यो हाम्रो जेनरली स्मार्ट इन्भर्टर कम्प्रेसर हुन्छ यसमा है।
हजुर।
अनि यो चाहिँ 90 भोल्टबाट चल्छ। 90 भोल्ट भने अत्याधिक कम हो, धेरै कम हो।
90 भनेको त मोबाइल चार्ज भन्दा पनि कम भयो। हजुर।
90 भोल्टबाट चल्छ यो। तपाईँहरूको गाउँघरमा जतिसुकै लो भोल्टेज आए पनि यसलाई कुनै पनि स्टेबलाइजर युज गर्नु पर्दैन, त्यति अटोमेटिक।
ए हजुर। ए यसले अटोमेटिक त्यसको उ गर्छ?
अर्को कुरो के पनि हुन्छ भन्दाखेरि यो फ्रिज भनेको चाहिँ एक किसिमको कुलिङ दिइरहन्छ।
ए
अब जेनरली फ्रिजहरू के हुन्छ भन्दाखेरि स्टार्ट हुन्छ, अनि चिसो भएपछि फेरि अफ हुन्छ, अनि फेरि स्टार्ट हुन्छ होइन।
अफ हुन्छ। ए
त्यो भइसकेपछि भोल्टेजहरू बढी खान्छ, बिजुली खपत बढी हुन्छ।
भनेपछि यसले चाहिँ आफै मेन्टेन गर्छ त्यो।
अब यसले चाहिँ के हुन्छ भन्दाखेरि एक किसिमको कुलिङ त्यो डाउन लो हुने हुँदैन, यो चिसो दिइरहन्छ एक किसिमको कुलिङ।
हजुर।
अब त्यो कुलिङ दिनुको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि यो फ्रिजहरू हतपति गनाउँदैन, किनभने एक किसिमको टेम्परेचर दिइरहिसकेपछि गनाउँदैन।
ए हो हो हो।
अब तातो चिसो तातो चिसो भयो भने चाहिँ फ्रिजहरू गनाउने सिस्टम हुन्छ नि, त्यो हुन्छ। अनि यो 10 वर्ष कम्प्रेसरको 10 वर्ष वारेन्टी, हाम्रो होल बडी 2 वर्ष वारेन्टी हुन्छ यसको।
10 वर्ष वारेन्टी। हजुर। ए होल बडीको छुट्टै, कम्प्रेसरको छुट्टै वारेन्टी हुँदो रहेछ।
होल बडी 2 वर्ष हुन्छ, कम्प्रेसरको 10।
जस्तो यो चाहिँ सेम हो।
यो पनि त्यही नै हो, सेम हो, यो अलिकति मोडल फरक हो।
माथि एउटा सामान हामीले देखिरहेका छौँ, धेरैजनाका घरमा अहिले पनि पहुँच छैन।
यो चिम्नी हो, यो चिम्नी हो। यो चाहिँ कस्तो भने तपाईँको सेन्सरबाट चल्छ, हातको सबै जस्तो चल्यो,
हजुर। ए ए यो सेन्सरबाट चल्ने भयो। अहिले बन्द थियो, अहिले चल्यो।
अहिले चल्यो। अब मैले यसो गरेँ भने यो निभ्यो होइन।
तपाईँले सेन्सर गर्नु भनेको यिनलाई थिचिरहनु केही गर्नु परेन।
यो सेन्सर सिस्टम किन दिएको भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको हात भान्साघरमा कहिलेकाहीँ तेल लागेको हुन्छ, फोहोर हुन्छ होइन, मसला लागेको हुन्छ, त्यसले गर्दाखेरि यहाँ टच गऱ्यो भने यो फोहोर देखिन्छ।
हजुर। हो हो एकदमै।
जेनरली तपाईँले यसै गर्नुभयो भने त नछोइकन काम गरौँ नि त, यसलाई फोहोर गरेन होइन,
हो हो। भनेपछि नछोई पनि युज गर्न सकियो।
युज गर्न सक्यो। अब अरू अब तपाईँको यो हामीले किचनमा भान्साघरमा किन पनि जोड्नुपर्छ भन्दाखेरि तपाईँले त्यो तेलको रागहरू चिपचिपोपन हुन्छ नि, त्यो सबै भित्तातिर टाँसिएर आउँदाखेरि हिँड्दाखेरि चिपचिप हुन्छ।
यसको अरू विशेषताहरू के के छ? हो हो, भुइँतिर हो हुन्छ।
अब यो युज गऱ्यो भने भान्साघरमा त्यो चिपचिपपन हुन्छ, त्यो लिसोपन हुन्छ नि, त्यो चाहिँ हुँदैन।
हजुर। हो।
त्यो भित्तामा लाग्ने लिसोहरू तेलको रागबाट सब्जीको रागबाट आउँदाखेरि एक किसिमको चिपचिपपन हुन्छ, त्यो चाहिँ यसले क्याप्चर गर्छ र बाहिर पठाउँछ।
ए भनेको सबै यसले क्याप्चर गर्छ, सबै फ्लो गर्छ।
हजुर, त्यो चिपचिपोपन बाहिर जान्छ।
हो। अब अझै हामी यता फ्रिज हेर्दैछौँ। यो अहिले हामीले सुरुमा देखाएको फ्रिजको मूल्य कति थियो?
यसको अहिले तपाईँको अफरमा 34,700 नम्रे छ।
अब त्यहाँबाट उता जाउँ हामी।
यो पनि त्यही रेटको हो। अब यो पनि तपाईँको सेम फिचर हो, केही फरक छैन।
अब हजुर।
फरक के हो भने यसको खुट्टा छ, यसको खुट्टा छैन।
ए फिचर एउटै हो, सिङ्गल डोरै हो, तर यसको खुट्टा भएकोले अलिकति यसको छैन, काम एउटै हो।
हजुर, सिङ्गल डोरै हो, महँगो पर्यो तर यसको छैन, त्यो काम एउटै हो, सेम फरक हो।
ल ठिक।
यो पनि त्यही नै हो।
ए
अब यही बुट्टा मात्रै फरक हो, मोडल फरक हुन्छ बोतल हुँदाखेरि।
अरू
यो पनि त्यही नै हो, यहाँसम्म पनि त्यही नै हो। अब यहाँबाट यता गइसकेपछि नर्मल मोडल हो यो,
ए भनेको यिनीहरूभन्दा अलि नर्मल मोडलमा आयो।
अलि मोडल हो। जस्तो के फरक छ भन्दाखेरि यसको अलिकति बनावट यसको कर्भ खालको छ, यसको सिधा छ।
मोडलिस्ट छ, सिधा छ। हो।
अनि अर्को डिफरेन्ट के छ भन्दाखेरि यो 135 भोल्टबाट, यो 90 भोल्टबाट चल्थ्यो इन्भर्टर भने यो 135 भोल्टबाट चल्छ।
ए भनेपछि अब हामीले यसरी पनि बुझ्नु पर्यो, कमर्सियलका हिसाबले पैसाका हिसाबले पनि सस्तो पर्दै जाने
हजुर, यो सस्तो पर्छ। अब यो इन्भर्टर मोडल भयो।
हो,
यिनीहरू फ्रिजहरूमा चाहिँ के फरक हुन्छ भने बुट्टामा पनि फरक हुन्छ, किनभने बुट्टाले पनि अलिकति प्राइसहरू बोकेको हुन्छ।
बोकेको हुन्छ।
अब यो सादा भयो अलिकति दाम कम हुन्छ होइन।
हो।
अझै अब नर्मल मोडलतिर जाने भने अझै प्राइस कम हुन्छ।
हामीले फ्रिज हेऱ्यौँ, अनि वासिङ मेसिन हेऱ्यौँ, एउटा चिम्नी पनि हेऱ्यौँ, कुकरहरू छन्, बल्बहरू छन्।
हेऱ्यौँ। हजुर, कुकरहरू पनि छन्।
अब यो अलिकति यसको बल्ब कतिदेखि कति प्राइससम्मका छन्, कति वारेन्टी ग्यारेन्टीका छन्?
बल भनेको चाहिँ यो 5 वाटदेखि चाहिँ 50 वाटसम्मको बलहरू पाउँछ।
हजुर।
तपाईँहरूको यो चौधरी ग्रुपबाटै उत्पादन भएका बल्बहरू हुन्। यिनीहरूको चाहिँ तपाईँको 2 वर्षको वारेन्टी छ।
ए
तपाईँहरूले ग्राहकले 2 वर्षसम्म चाहिँ ढुक्क भएर लान मिल्छ।
तपाईँले बोल्दा बोल्दै एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरूको पसलबाट खुद्रा मात्रै बेच्ने हो कि होलसेल पनि दिनुहुन्छ?
हाम्रो विशेषतः अब ग्राहकहरूलाई ठोकिने भनेको चाहिँ होलसेलै आउनुहुन्छ प्रायः, नभए चाहिँ अब हामी रिटेल पनि बेच्छौँ, नभए होलसेल।
ए ए
अब यो तपाईँको एउटा यो 10वटा हुन्छ।
हजुर,
अब यो अब ग्राहकले त 10वटा लाने कुरा हुँदैन एकैचोटि, अब यो चाहिँ पसलहरूले लान्छन् कि बेच्नको लागि यहाँबाट हामीले चाहिँ।
भएन। ए कुकर जस्तो अहिले अलिकति मोडलिस्टिक कुकरहरू पनि आइरहेका छन्, तपाईँहरूकोमा चाहिँ कस्ता कस्ता देखि?
कुकरहरू हामीसँग जस्तो ट्राइप्ले कुकरहरू भयो, स्टिलको कुकरहरू भयो, अल्मुनियमको कुकरहरू भयो होइन।
हजुर। ए हजुर हजुर,
अब विशेष गरी हामीले ग्राहकहरूलाई चल्ने भनेको 2, 3, 5 विशेष फोकस हुन्छ।
फोकस हुन्छ।
उहाँ ग्राहकहरूले पनि रुचाउने भनेको 2 लिटर, 3 लिटर र 5 लिटर बढी चल्ने हो।
हो
अनि त्यो खालको चाहिँ बढी रुचाउनुहुन्छ। अब विशेष अहिले फेरि अहिलेको सिस्टम प्रावधान अहिले हेल्थको कारणले गर्दाखेरि पनि के छ भने स्टिलकोमा बढी खाने सिस्टम आएको छ।
हो, आएको छ त्यो। हो
त्यसले गर्दा स्टिलको लागि पनि अहिले प्राथमिकतामा राखेका छौँ र स्टिलको र ट्राइप्ले कुकरहरू पनि राम्रै चल्छ।
हजुर। मिक्सचर देखिरहेका छौँ, मिक्सचर
हजुर, यो सिजीको मिक्सचरहरू हो यो होइन।
ए
यो सिजीको चाहिँ तपाईँको मोटरको 2 वर्ष वारेन्टी हुन्छ, होल बडी 1 वर्ष हुन्छ।
हुन्छ। हजुर,
जुनसुकै पनि अर्को कुरा के छ भने कम्पनीको हाम्रो ठ्याक्कै हामीलाई चाहिँ अलिकति सजिलो के छ भने हाम्रो पसल ठ्याक्कै अपोजिट साइडमा चाहिँ एलजीको सर्भिस सेन्टर, चौधरी ग्रुपको सर्भिस सेन्टर छ, नजिकै छ।
नजिकै। हजुर,
र जुनसुकै कुरा हुँदा पनि हामीलाई चाहिँ अलिक सर्भिस सेन्टरमा अलिकति हामीलाई सजिलो हुन्छ, किनभने ग्राहकहरूलाई सुविधा दिन सक्छौँ।
ग्राहकहरूलाई सुविधा भयो त्यो। हो,
सामान यहाँबाट किनेर लानु मात्रै ठुलो कुरो होइन, पहिलो कुरो ग्राहकहरूलाई उहाँहरू सर्भिस दिनु सबभन्दा ठुलो कुरो हुन्छ।
सर्भिसका पनि कुरा।
यो सर्भिसमा चाहिँ एकदमै हामी चाहिँ एकदम त्यसका लागि चाहिँ अलिकति चनाखो नै छौँ। यो
दाइले बोल्दा बोल्दा यहाँ एउटा ओभन देखेँ मैले, यसले खासमा यो के को लागि हो?
हजुर, यसलाई यो इलेक्ट्रिक ओभन हो, यो चौधरी ग्रुपको।
हजुर।
यो इलेक्ट्रिक ओभन भनेको चाहिँ अब बोइलरहरू हामीले मासु खानालाई हामी जुस
ए हो
पकाउँछौँ नि, ठ्याक्कै सिँगै बोइलर हालेर घुमाएर चट्ट होइन खानाको लागि, ग्रिल गरेर खानाको लागि चाहिँ उपयुक्त हो।
हो, घुमाएर ए ग्रिल गरेर भनौँ न। हजुर
एकदम रिजनेबल प्राइसमा यो दसैँको बेला अथवा कुनै बेला पनि उपयुक्त हुन्छ, यो जतिखेर पनि पाउनुहुन्छ। अर्को कुरो अब हामीलाई अर्को यो हामीहरूको इन्फ्रारेड चुलो दुईवटा हुन्छ, एउटा इन्फ्रारेड हुन्छ, एउटा इन्डक्सन हुन्छ होइन।
हजुर हजुर।
अब कति ग्राहकहरूले बुझ्नु पनि हुन्न, मलाई एउटा इन्डक्सन चुलो दिनु भन्नुहुन्छ, अनि इन्डक्सन चुलो अनि भरे उहाँको कन्सेप्ट चाहिँ के हुन्छ भने जुनसुकै भाँडा पाक्ने चाहियो, अनि कतिपय मलाई इन्डक्सन भनेर लगाएको हुन्छ अनि रिटर्न आउँछ क्या चुलो।
हो हो हो
मैले त सबै भाँडा हारा बस्ने भनेको, तर तपाईँले त मलाई एकै खालको मात्रै भाँडा बस्ने दिनुभएछ भनेर भन्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ सबै किसिमको भाँडा बस्ने भनेको चाहिँ इन्फ्रारेड चुलो हो।
अहिले
त्यो चाहिँ जुन
हामीले इलेक्ट्रिकल सामान अनि विभिन्न ब्रान्डका सामानहरू यहाँ डिलर गरिरहँदा अहिलेसम्म यो यो सामान बेच्छौँ अनि यस्तो सामान बेच्छौँ भनेर भनिराखेका छौँ।
हजुर,
ठ्याक्कै पसलको नाम चाहिँ भनेका छैनौँ, यसलाई पनि खोलाइदिनु न, कसरी कहाँबाट आउँदा कसो हुन्छ अनि मेरो पसल यो हो भनेर पनि
यो चाहिँ अब एउटा हाम्रो एउटा कम्पनी खडा गरेर सञ्चालन गरेको यो प्रथम ग्रुप प्राली होइन।
छ। हो हजुर हजुर
एउटा युवाहरूले चाहिँ एउटा प्रथमचोटि यस्तो गरेर गरौँ न भन्ने एउटा नाम चाहिँ युनिक राखेर खोल्न खोजेको हो खासमा चाहिँ त्यो हो, अरू त केही पनि होइन खासमा।
हजुर। ए भनेको अहिले हामीले ठ्याक्कै बोर्डमा एलजीको लोगोसहित प्रथम ग्रुप प्राली भनेर देख्छौँ।
हजुर,
कतिको सम्भावना छ तपाईँले व्यापार गरिरहँदा तपाईँको भित्री मनमा लागेका?
होइन व्यवसाय अब अहिले त विषम परिस्थिति, देशको स्थिति यस्तै छ,
हो,
अनि देशको परिस्थिति अनुसार त अब सबैको त्यस्तै हो, सबैको समस्या एउटा किसिम त छँदैछ। तैपनि यो हामीले चाहिँ यस्ता समस्याहरूलाई चाहिँ चुनौती फेस त गर्नुपर्छ।
पर्छ,
अब यो देशको परिस्थिति यस्तो हुँदाखेरि त यो एकजनाको समस्या होइन, विकराल देशकै समस्या हो, सबै व्यापारीको समस्या भएको कारणले अलिकति यसलाई मध्यनजर गरेर अलिकति धैर्य धारण चाहिँ गर्नुपर्छ व्यवसायमा, त्यो चाहिँ हुनुपर्छ धैर्य धारण।
सबैको समस्या हो। 9 वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ,
हजुर हजुर,
यसमा को को आबद्ध हुनुहुन्छ?
यसमा अब साथीहरू छौँ, अब धेरै छैन, तर हामी घर परिवारभित्रै छौँ।
हो, घर परिवारभित्र हुनुहुन्छ।
हजुर,
यो व्यवसायलाई कहिलेकाहीँ त तनाव भएर छोडिदिउँ जस्तो लागेको छैन?
हुन्छ, कहिलेकाहीँ अब गर्दै जाँदा हुन्छ पनि त्यो कुराहरू, तर सबै कुरा यस च्यालेन्जिङ हो। च्यालेन्जिङ भएपछि कुनै पनि कुरा सहज हुँदैन, सहज हुँदाखेरि हरेक कुराको चुनौती त अब सामना गर्नै पर्छ होइन।
हो, पर्छ। हजुर,
चुनौतीलाई सामना गरियो भनेन पछि अब एउटा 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 मध्यबिन्दुमा एउटा पोइन्टमा पुगिएला होइन।
केही न केही उपलब्धि होला, पुगिएला।
तर अब सामान्य चुनौती गर्न फेस गर्नै डराइयो भने त कसरी त्यो समाधान।
अहिलेको परिस्थिति र तपाईँले व्यवसाय सुरु गर्दाको परिस्थिति अलिक फरक पर्दै गएको छ।
फरक छ
तपाईँलाई के लाग्छ, यो व्यवसायलाई अझै कति वर्ष मेरो ज्यानले धान्छ अथवा मेरो दिमागले काम गर्ला भन्ने लागेको छ?
होइन। यो चाहिँ अब हाम्रो मेन्टालिटीमा भर पर्ने कुरा हो होइन।
हो, जस्तो तपाईँकै कुरा गर्दा
मेरो मेन्टालिटीमा त अब मैले सक्नेसम्म त गर्ने नै हो, अलिकति यसमा ऊर्जै छ, किनभने अलिकति यसमा अनुभव पनि बढ्यो।
गर्ने नि हो, बढ्यो
अनुभव भएपछि हामीले इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट भएपछि नयाँ नयाँ कुरो खोजमा लाग्छौँ यही विषयसँग सन्दर्भ होइन।
हो, ढिलो चाँडो पछाडि फर्किनु पर्दैन भन्ने छ,
अब त्यसले गर्दाखेरि पर्दैन भन्ने लाग्छ। अब हेर्दै जाउँ समय र परिस्थितिले के गर्दै कस्तो गर्छ।
कस्तो गर्छ?
अब देशको अवस्था यस्तो छ, देशको अवस्थाले पनि सबै कुरालाई यसलाई डिटरमाइन गर्छ होइन।
जस्तो तपाईँ जतिको मान्छेले अहिले ठ्याक्कै कुरा गर्दाखेरि कहाँसम्म पढाइ सकेर यहाँ आउनुभयो?
मैले मेरो पढाइको पाटो फरक, व्यवसायको पाटो फरक।
जस्तो पढाइ कता थियो?
म अब टिचिङ पेसाको मान्छे हो खासमा, विशेषतः अब मास्टर गरेको अब थुप्रै वर्ष भयो।
हजुर, तपाईँ कुन विषयको टिचिङ हो?
म इङ्ग्लिसको।
इङ्ग्लिसको टिचर, पेसा त्यता हुनुपर्ने हो
हजुर हजुर। त्यता अब म फेरि कमर्सियल ब्याकग्राउन्डको मान्छे पनि होइन होइन।
होइन?
अब हाम्रो बाजे पुर्खाले यो व्यवसाय पहिलादेखि गरेको पनि होइन।
एउटा क्लिक भन्दैन न, शिक्षण पेसा अपनाउनु पर्ने मान्छे व्यावसायिकमा मोडिएको त्यो क्षण
यो समय परिस्थिति हरेक कुरा यो हामीले भन्न पनि सकिँदो रहेछ। परिस्थिति समयले आफै बटारिदियो होइन, बटारेर यहाँसम्म आइपुग्यो,
बटारियो, त्यो बटारिएको बेला आफू गइयो अनि अहिले यहाँ आइपुग्यो,
गइयो। अब अहिले यहाँसम्म आइपुग्यो, अब यहाँभन्दा पछाडि के हुन्छ भन्ने कुरा थाहा छैन, परिस्थितिले कस्तो बनाउँछ।
त्यो पनि थाहा छैन।
यो समयको खेल पनि हुँदो रहेछ, समयले कहाँ पुर्याउँछ त्यो पनि हेर्दै जाउँ।
तपाईँको व्यवसायसँग जोडिएका मान्छे अथवा सिधा भाषामा भन्दाखेरि तपाईँको व्यवसायमा ग्राहक बनेर आएका मान्छेले अहिलेसम्म कतिको सन्तुष्ट व्यक्त गरेका छन् कि कसो के छ?
तर चुनौती चाहिँ होइन, अब सन्तुष्ट नै हामीले बनाउने प्रयास गर्छौँ जति सक्दो हामी ग्राहकहरूलाई होइन।
हजुर, हो,
किनभने हामीहरू उहाँ ग्राहकहरूलाई बुझाउँदाखेरि सबै कुरा हामी बुझाएरै बेच्छौँ बुझाउँदाखेरि होइन।
हजुर हजुर,
अब उहाँहरूले हामीले बुझाइसकेपछि उहाँहरूले कतिपय कुराहरू खुसी भएर पनि किन्नुहुन्छ होइन, किनभने तपाईँले धेरै कुरा बुझाइदिनु भयो हामीलाई।
किन्नुहुन्छ, हो
किनभने कतिपय कुराहरू व्यवसायले यसरी बुझाउँदैनन्, हामीले जस्ट तपाईँले धेरै कुरा फरक पनि दुईवटा व्यवसाय अथवा दुईवटा प्रोडक्टहरूको फरक पनि बुझाइदिनुहुन्छ। अब यति भएपछि हामीलाई ढुक्क पनि हुन्छ होइन।
हो, ढोका पनि भयो, हो
त्यो भनेर धेरैले के हुन्छ भने धेरै अरू ब्रान्ड लाने मान्छेहरूले पनि खुसी भएर यहाँ आएर लानु भएको पनि छ, धेरै छ। र त्यस्तो समस्या आयो भने अब हामीसँग मेकानिकल भाइहरू पनि छँदैछन्, टेक्निसियन भाइहरू।
हजुर। अघि हामीले अलिकति देखायौँ पनि उहाँहरूलाई,
हजुर हजुर, ती भाइहरूलाई हामीले चाहिँ उहाँ फोन गर्ने बित्तिकै जान सक्नेसम्म हामी तुरुन्तै त्यसको समस्याको समाधान गरिदिन्छौँ।
जस्तो पढे लेखेकै इन्जिनियरिङ गरेकै मेकानिकलहरू हुनुहुँदो रहेछ।
हजुर हजुर,
तपाईँको व्यवसायसँग जोडिँदा काहीँ न काहीँ उहाँहरूसँग ठोकिनै पर्यो, किनभने सर्भिसिङका कुराहरू छन्, विभिन्न छन्।
पर्छ।
तपाईँहरूले चाहिँ उहाँहरूलाई बोलाउँदा अथवा उहाँहरूलाई काम लाउँदा कतिको सहज भइरहेको छ?
होइन, भाइ एकदम जेन्युन मान्छे छ, उसले त्यसरी ग्राहकहरूलाई कसेर पनि लिँदैन व्यवसायहरूलाई।
हजुर, ए हजुर,
उसले चाहिँदो ठिक्क आफूलाई हुने खालको तरिकाले लिन्छ होइन। उसले राम्रो व्यवसाय गरेको छ, उसले राम्रै तरिकाले एकदम जेन्युन मान्छे छ, रिसाउँदैन, कन्भिन्स गराएर उसले सबै कुराहरू सिकाउँछ, बुझाउँछ।
हो। धेरैजनाको मनमा चाहिँ के हुन्छ भने भिडियो हेरिरहँदाखेरि कतिको सम्भावना छ, कतिको चुनौती छ, कस्तो कस्तो कुरालाई ध्यान दियो भने चाहिँ नेपालको यो स्थितिमा चाहिँ गरी खान सजिलो हुन्छ भन्दा तपाईँको एक्सपिरियन्स भन्दैन न।
चुनौती हेर्नु, पहिलो कुरो, सबैभन्दा पहिलो कुरो व्यावसायिक नलेज हुनु पर्यो। अर्को कुरो होइन, व्यावसायिक नलेज हुनु पर्यो।
हो हो हो,
अर्को कुरो के हुनु पर्यो भने धैर्यता हुनु पर्यो।
परो
अर्को कुरो इन्भेस्टमेन्ट हुनु पर्यो
बुझ्न कतिको जरुरी छ यो थाल्नुभन्दा अगाडि?
होइन। धेरै बुझ्नु, यसको बारेमा त रिसर्च गर्नै पर्छ, गर्नुपर्छ।
रिसर्च गर्नुपर्छ,
कतिको चुनौतीपूर्ण छ, के गर्ने भन्ने कुराहरूमा चाहिँ एकदमै बुझ्नुपर्छ यो कुराहरू।
बुझ्नुपर्छ।
नबुझिकन चाहिँ व्यवसायमा ह्वात्तै हाम फाल्यो भने, किनभने धेरै कुराहरू अप्ठ्यारो छ, कतिपय टेक्निकल कुराहरू बुझ्नु पनि पर्छ, नबुझ्दाखेरि आफू धोका पनि खाइन्छ होइन।
हजुर, अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। एकचोटि तपाईँले सर र मेरा व्यवसायमा अथवा मेरो पसलमा पाउने सामान यी यी हुन्, यस्ता यस्ता कुरालाई मध्यनजर गरेर ठोकिनु भयो भने हामीले तपाईँलाई दिने सुविधा दिन सक्छौँ भनेर के के कुरा भन्न सकिन्छ?
हामीले अब टेक्निकल कुराहरू जस्तो विद्युतीय हामीहरू होम एप्लायन्सेसका पार्ट्सहरू पनि हामी भरिसके उपलब्ध गराउँछौँ उहाँहरू आउनुभयो भने ग्राहकहरूलाई होइन।
हजुर हजुर, हो,
अनि सबभन्दा अर्को कुरो के छन्, अब पार्ट्सहरू खोज्दै आउँछन्, अब मिक्सरहरू हरेक कुराको पार्ट्सहरू चाहिँ हामी भरिसके उपलब्ध भइन्जेलसम्म ग्राहकहरूलाई हामी सेवा दिन्छौँ।
हजुर,
त्यो अर्को कुरो पार्ट्सहरू दिन्छौँ। अर्को होम एप्लायन्सेसको सबै कुरा हामी उहाँहरूलाई दिन्छौँ। अब जस्तो चुलो, ग्यास चुल्हाहरूको सर्भिसहरू होइन, पार्ट्सहरू सबै कुरा यहाँ उपलब्ध हुन्छ यहाँ।
हो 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 हो।
अनि त्यो चाहिँ हामीसँग धेरै कुराहरू ग्राहकहरू ठोकिनुहुन्छ।
समग्रमा मैले बुझेअनुसार ग्राहकलाई पनि बुझाउँदा चाहिँ यदि तपाईँको प्रथम ग्रुप प्रालीमा ठोकिरहँदा तपाईँहरूसँग सहकार्य गरिरहँदाखेरि पछुताउनु पर्दैन भन्ने चाहिँ हो?
त्यो चाहिँ 100% हामीहरूलाई हेर्नु, अब सबै कुरा 100मा 100% चाहिँ काहीँ पनि संसारमा हुँदैन होइन, तर भइसक्ने हामीले गर्न सक्ने उहाँहरूलाई कन्भिन्स चाहिँ गराएरै चित्त बुझाएरै पठाउँछ।
हुँदैन।
त्यो हाम्रो चाहिँ प्रयास रहन्छ।
उमेरले लगभग 45-46 पुग्नुभयो, जिन्दगी के रहेछ अहिलेसम्मको भोगाई?
पुग्यो। जिन्दगी दुईवटा, एउटा सङ्घर्ष र चुनौती दुइटै छ।
दुइटै छ। तपाईँले गरेको व्यवसायले परिवार कतिको खुसी छ?
परिवार चल्दैछ, सुख दुःख भनौँ न सबै कुरा
हुन त परिवारको सपोर्ट नहुँदा त काम गर्न सकिँदैन।
छ। परिवारको सपोर्ट पनि छ। अब बुवाले अहिले अर्को स्वर्णमतीमा पनि व्यवसाय गर्नुहुन्छ, यसैको ब्रान्च होइन, एउटा सुविधा त गरिरहनु भएको छ।
हजुर
अब लगभग 71-72 वर्षको हुनुहुन्छ, उहाँले पनि त्यहाँ एउटा एक्लै बसेर यस्तै पसल सञ्चालन गरिरहनु भएको छ।
हुनुहुन्छ। हो हो।
त्यहाँबाट पनि एउटा पाटोबाट दिइरहनु भएको छ। अर्को कुरो हामी जलथल अधिकारी चोकबाट पनि सुविधा दिइरहेको छौँ ग्राहकलाई। बिर्तामोडकै
भनेको बिर्तामोडमा बसेर मुख्य कार्यालय जस्तै प्रथम ग्रुपले खोलिरहँदा सर्णामती झापा गाउँपालिकाको सर्णामती बजार र हल्दीबारी गाउँपालिकाको अधिकारी चोकमा पनि छ भन्ने बुझ्यो।
हजुर छ, हजुर हजुर
यहाँ ठोकिने ग्राहकले त्यहाँ ठोकिए पनि भयो भन्ने बुझायो।
भयो भयो। तपाईँले यहाँको तपाईँको प्राइजमा वहीँ पाउनुहुन्छ उहाँहरूले,
हामी त्यो सुविधा दिन्छौँ।
त्यो सुविधा दिन्छ।
जस्तो मेन्टेनेन्सका कुरादेखि लिएर नयाँका कुरामा प्राइज बिर्तामोड र उहाँ के फरक छ?
सबै कुरामा फरक हुँदैन, एउटै प्राइज हो।
एउटै प्राइजमा पाइयो।
त्यो के छ भने हामीहरू अलिकति क्वान्टिटीमा सामान जान्छ, त्यसले गर्दाखेरि अलिकतै मार्जिन कम होला ट्रान्सपोर्टेसनको कुराले, तर त्यो आफू खपेर भए पनि उहाँहरूलाई चाहिँ ग्राहकलाई चाहिँ यहाँ बिर्तामोडमा जुन रेटमा उहाँहरूलाई बुझेर गाउँ बिर्तामोडभरि बुझ्नुहुन्छ पाइन्छ, त्यही रेटमा हामी वहीँबाट दिन्छौँ भनेपछि त्यो सुविधा हो।
हो हो हो, मार्जिन कम होला, त्यो आफू खप्छौँ, तर ग्राहकलाई चाहिँ एउटै प्राइजमा दिन्छौँ। अझै पनि तपाईँको मनसाय चाहिँ बिर्तामोडभरि जहाँ बुझे पनि हामीले पनि त्यसको भन्दा माथि माथि बेचेका छैनौँ है भन्न खोज्नुभयो।
हो छैन, त्यहाँभन्दा भनेको धेरै माथि छैन, एकदम रिजनल प्राइसमा बेच्छौँ। यहाँ पाउने रिजनल प्राइसको दाममा जतिमा बेच्छौँ त्यो अधिकारी चोकबाट पनि त्यति दामै बेच्छौँ, स्वर्णमती बजारबाट पनि त्यति दामै बेच्छौँ।
त्यही दाममा। तपाईँको भिडियो हेरिरहने अनि तपाईँको भिडियो हेरेर पसलमा क्लिक गरिरहने मान्छेलाई अथवा आफूलाई मनमा लागेका केही छन् भने अन्तिम क्षणमा केही भन्दैनौ न यो भिडियोमा।
सम्पूर्ण मेरा आदरणीय ग्राहकहरू हाम्रा लागि भगवान् हुन्।
हो
उहाँहरू एकपल्ट हाम्रो लागि हाम्रो सेवा लिनुहोस्, त्यस पछाडि उहाँहरूलाई कस्तो लाग्छ होइन, उहाँहरूलाई भरिसके हामीले कन्भिन्स गराउने आइदिनुहोस्, एकपल्ट बुझ्नुहोस्, किन्नुहोस्।
हो हो, बुझ्नुहोस्।
उहाँहरूलाई चाहिँ आइदिनु भयो भने उहाँहरूलाई हामीले धेरै कन्भिन्स गराएर उहाँहरूलाई बुझाएर हामीले उहाँहरूलाई दुखेसो नहुने गरी हामी सामान दिन्छौँ, बेच्नुहुन्छ र उहाँहरूले पनि थाहा पाउनुहुनेछ। पहिला एकपल्ट हाम्रो दोकानमा भिजिट गर्नुहोस् भनेर उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
खुद्रावाला पनि र डिलरवाला पनि जसले जसरी सम्पर्क गरे पनि
डिलरबाट होलसेल पसलहरू, रिटेल पसलमा जसले पसल व्यवसाय गरेर गाउँघरमा चाहिँ गर्नुहुन्छ उहाँहरूलाई पनि होलसेलमा सामान किन्नका लागि पनि र ग्राहकहरूलाई पनि उहाँहरूलाई दुवैजनालाई चाहिँ एकपल्ट हाम्रो दोकानमा आउनुहोस्, भिजिट गर्नुहोस् भन्न अनुरोध गर्न पनि चाहन्छु।
हो। नेपालमा बसेर चुनौती, सम्भावना र प्रगति कतिको छ भनेर आज तपाईँसँग जोड्यौँ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि आइदिनु भयो।